प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 फागुन 2 गते नेपाल पानी जहाज कार्यालयको उद्घाटन गर्दै केही समयभित्रै टिकट काट्न पाइने उद्घोष गरेका थिए। तर पानी जहाज कार्यालय स्थापना भएको 1 वर्ष पुरा हुन लाग्दासम्म कार्यालयको बोर्ड झुन्ड्याउने बाहेक अरू कुनै काम गरिएको छैन।
प्रधानमन्त्री ओलीले आफ्नो पहिलो कार्यकालमै नेपालका ठूला नदीमा पानीजहाज सञ्चालन गर्ने घोषणा गरेका थिए। 2072 असोजदेखि 2073 साउनसम्मको त्यो 10 महिने कार्यकाल यो घोषणा पूरा गर्न पर्याप्त थिएन। ओली 2074 फागुनमा पुनः प्रधानमन्त्रीमा निर्वाचित भए दुई तिहाई संसदीय शक्तिसहित र 2075 असार 14 गते राष्ट्रिय सभागृहको एक कार्यक्रममा त्यही वर्षको पुस 16 गतेसम्म आम यात्रुले पानी जहाजको टिकटै किन्न पाउने ठोकुवा गरेका थिए।
सन् 2018 यो पुस 15 सम्ममा भ्याइन भने पुस 16 लाग्ला, तर पानी जहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथीहरू।
तर ओली स्वयंले तोकेको समयसीमा पुस 16 दोस्रो पटक आइसक्दा पनि नेपाली पानी जहाज चलेको छैन। ललितपुरको एकान्त कुनामा नेपाल पानी जहाज कार्यालय स्थापना त गरिएको छ, तर यसले बोर्ड झुन्ड्याउने बाहेकका कुनै काम गरेको छैन। आवश्यक ऐन बन्न नसक्दा कार्यालयका 11 जना कर्मचारी हाजिरी मात्र गरेर फर्किनु परेको छ।
पुरानो ऐन छ, 2027 सालको पानी जहाज दर्ता ऐन र अरू ऐनहरू छन् होइन। त्यो ऐनको आधारमा चाहिँ अहिले काम गर्नलाई चाहिँ हामीले चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन। त्यस कारण चाहिँ सबैभन्दा पहिलो त हामीले त्यो ऐनहरू अपडेट गर्नलाई चाहिँ वा त्यसलाई रिप्लेस गरेर नयाँ ऐन ल्याउनेको लागि पहिलो काम त्यो हो, ऐन कानुन बनाउनेमा होइन।
कानुनकै अभावमा पानीजहाज सञ्चालन गर्ने भनिएका सप्तकोशी, नारायणी र गण्डकी नदीमा सम्भाव्यता अध्ययन गरी रुट पहिचान समेत हुन सकेको छैन। यसका अलावा जलमार्ग सम्बन्धी अन्तर्राष्ट्रिय कानुन र मापदण्ड समेत पूरा गर्नुपर्छ। यी सबै काम कानुन अभावकै कारण अल्झेर बसेका छन्। यता विभागीय मन्त्रालयले कानुन मस्यौदाकै क्रममा रहेकाले पानीजहाज सञ्चालन गर्न थप 1 वर्ष लाग्ने बताएको छ।
सबै कुराले साथ दियो भने हामी एक वर्षभित्र भारतसँग हामी चाहिँ जलमार्गबाट जोडिनेछौँ। भारतीय पक्षसँग पनि यो बारेमा कुराकानी भइरहेको छ र सकारात्मक दिशामा अगाडि बढिरहेको छ। त्यसै गरी आन्तरिक जलयात्राको लागि पनि अब यी कानुनहरू ल्याएर हामी अगाडि बढ्दैछौँ, त्यसलाई प्राथमिकता दिएका छौँ। छुट्टै कार्यालय खोलेर हामीले काम गरिरहेका छौँ।
प्रधानमन्त्री आफैले पटक पटक घोषणा गरेको र प्रतिष्ठाकै रूपमा लिएको योजना पनि वर्षौंदेखि कागजी प्रक्रियामै अल्झिँदा या त प्रधानमन्त्रीले कुनै अध्ययन बिना हचुवामा बोलेको देखिन्छ भने या त आफ्नै बोलीप्रति उनी जवाफदेही नै छैनन् भन्ने पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।